Hello and good morning everyone है, this is me Rabin Jang Thapa. आज सो वेडनेसडे होइन, आज चाहिँ मेरो मर्निङ ड्युटी भयो। मर्निङमा नि आज त खास डेन्जरै घाम चर्केको छ होइन, 9:30 भयो अहिले चाहिँ। खास आज म 10 बजी जानु लाग्यो, खास ड्युटी त 11 बजे हो होइन। खास अब अलिकति आज बिजी छ, त्यही भएर 10 बजी जानु लाग्यो हो होइन। कहिले अब चाँडै जानु पऱ्यो नि त बिजी भएको बेलामा त। अनि आज फेरि डेन्जरै बिजी छ हो। अब बिजी हुन्न हुन्न भन्दै झनै बिजी हुँदै हुँदै गएको क्या, के भएको आमामा, नसोचेको हिजो नसोचेको बिजी भइदियो। अनि आज झन् डेन्जर, आज झन् दुइटा इभेन्ट छ हाम्रो होइन। अब बिहान र बेलुका छ हाम्रो, डिनर लन्च र डिनर छ, दुइटै इभेन्ट छ नि त हाम्रो, बिचमा कतिखेर इभेन्ट छ। अनि त्यहाँबाट खास के भने आज त गर्मी भयो क्या डेन्जरै, फेरि किन गर्मी भयो भन्ला, आज त हावा चल्न त चलेको तर आज मैले क्यापै लगाउनु बिर्सेछु नि त गाइस। अनि क्याप लगाउनु बिर्सेछु, अनि त्यही भएर त अनि कहाँ ल्याङ भइगयो नि, अन्त सिधै हान्यो आँखामा घामले त। अनि सो त्यही नै आज चाहिँ मेरो 11 टु 10 टु 11 हुन्छ होइन, 11 बजीतिर मेबी 11-12 बज्छ होला। बिजी भयो भने, बिजी भयो भने त भरै हुँदैन क्या, अझै भयो भने धेरै त बस्दैन म, एक घन्टा जति चाहिँ बस्नुपर्ने हुन्छ। अनि आज पनि अब दिन प्रतिदिन गर्मी बढ्दैछ गाइस दुबईमा होइन। अहिले पनि छ यता, त्यही अहिले पनि त्यही 35-40को एभरेजमा होला अहिले टेम्परेचर। अनि क्याप नलाइसके क्याप लगाउने बानी परेपछि फेरि के हुँदो रहेछ भने त्यो क्याप छोड्दा कस्तो कस्तो हुने रहेछ, के नलागेको के नलागेको जस्तो हुँदो रहेछ नि त। अनि त्यही भएर मैले क्याप आज छोडेर बिर्सेर आएँ, अब ल्याङ भयो नि त त्यहाँबाट त। अनि अब त खास म भोलि र मेरो पर्सि बिदा छ होइन गाइस। म भोलि चाहिँ स्कुटर लिन जान्छु। खास दाइलाई हिजो भनेको खै उता पर्सि मेरो बिदाको दिन जाऊँ न त भन्नुभयो होइन, मेबी शुक्रबारतिर जान्छु कि खै त्यो पनि थाहा छैन है। जान्छु म भोलि पनि जान सक्छु, अब शुक्रबार पनि जान सक्छु नि त। अनि त्यही भएर अनि किनेपछि त अनि डे भयो भने ढुक्कै हुन्छ भनौँ न। अब किनेपछि चाहिँ के हुन्छ भने अब घाममा हिँड्नु पर्दैन, घाममा त हिँड्नु पर्ने हुन्छ, त्यो पनि धेरै हिँड्नु पर्दैन नि त। 5-7 अहिले जे भयो नि मलाई 20 मिनट 25 मिनट लाग्छ भने त्यतिखेर स्कुटरमा चाहिँ कति मिनट भन्दाखेरिमा 5-7 मिनट पुग्छ, धेरैमा 10 मिनट थोरैमा 5 मिनट है गाइस। अनि बाबाले गर्मी बिहानै यस्तो गर्मी भयो, अनि त्यहाँबाट सुरु सुरुमा आउँदाखेरि त म थिएन यस्तो गर्मी हो, अब त गर्मी बढ्दै जान्छ अरे। हेर्नुहोस् त घाम, आमामा के साह्रो हो घाम त। अनि आज क्याप नलाउनाले धेरै घाटा भयो गाइस, आमामा सधैँ क्याप लाउने बानी भएर होला होइन, क्याप नलगाएर एउटा एक कस्तो कस्तो लागिरह। अनि अर्को फेरि के भन्दाखेरि गाइस, क्याप लगायो भने धेरै सेभ हुँदो रहेछ नि त। अनि खासमा चाहिँ आज यताबाट जान्छु धेरै पछि, आफ्टर लङ टाइम पछि बाटो हिँड्दैछु म। अस्ति अस्ति पारिबाट हिँड्ने गर्थेँ, अनि फेरि यो बाटो हिँड्दै क्या। अनि सो त्यही नै हो मेरो चाहिँ खास अस्ति अब आज मर्निङ ड्युटी, अनि फेरि मेरो स्याटरडे चाहिँ मर्निङ छ क्या फेरि, अब बिहिबार र शुक्रबार छुट्टी छ नि त। अनि स्याटरडे चाहिँ मेरो खास मर्निङ ड्युटी छ। अनि आज त आमामा कहाँ म त सुत्दै सुत्दैन, आज त म त 5 बजे सुतेको हो, 5 बजे सुतेर अनि अब भर्खर कति 8:45मा उठेको नि त म त। अनि 8:45मा त यताउति फ्रेस फ्रेस हुँदाखेरि 9:30 भयो, 9:30 भयो नि त। अन्त हिँडिदिएको। अनि हेट, काम गर्न गाह्रो छ है गाइस, दुबईमा काम गर्न लास्ट गाह्रो छ। काम गर्नु गाह्रो भन्दा नि यो घाममा हिँड्नु चाहिँ लास्टै गाह्रो छ दुबईमा। ठ्याक्क लाएर म चाहिँ रेस्टुरेन्टमा आइपुगेँ होइन, म ठ्याक्क रेस्टुरेन्टको पारिपट्टि छु क्या, ऊ ठ्याक्क रेस्टुरेन्ट चाहिँ त्यहाँ हो हाम्रो होइन अगाडि। अनि अहिले चाहिँ फेरि छैन हो, गाडी छँदै छैन, अहिले छ त छैन नि त, कति पनि छैन। अब बेलुका 5 बजेपछि चाहिँ हुन्छ बल्ल। ठ्याक्क लाएर मेरो फेरि यहाँ वाइफाई यहाँसँग वाइफाई टिप्दो रहेछ यहाँ रेस्टुरेन्टको। ठ्याक्क लाएर आएर ठ्याक्क चेन्ज गरेर युनिफर्म ठ्याक्क चेन्ज गरेर अझ म जानुपर्ने हुन्छ यहाँबाट। अनि अब गएर आज ब्रेकफास्ट खानै पर्ने हुन्छ, आज मलाई भोक लाग्छ, अरू बेला म कहिले खाँदैन, आफ्टर लङ टाइमपछि चाहिँ आज खान्छु होला म। के छ दाजु? ल हेर खाना बल बिजी भएको, ल हेर ल ल मलाई के ल खाइसक्यो ल।
ल ल ल ल ल ल, अब यो नम्बर हो मेरो, सेभ गर्नु नि फेरि। 50-50 होइन खाउनु।
अनि दाइ चाहिँ फेरि हाम्रो यहाँ चाहिँ फेरि बबाले है गाई चाहिँ।
अँ भन्नु न भनेको
ल यहाँबाट अगाडि हेर्नु त दामी छ नि होइन, दामी पारामा। यो चाहिँ हाम्रो रेस्टुरेन्टको
जुनियर सेफको।
बिच के हो अनि जुनियर सिसपको त डिमान्ड आएको हो दाजु, के हो?
अब हेर
दाजुसँग फाइनल्ली भेट भयो।
पारा
के चाहियो तपाईँलाई? पैसा मेरो एटिएम बिग्रिएको दाइ, त्यही भएर सोधेर म भोलि, मेरो भोलि हो,
तिम्रो छुट्टी कहिले हो? भोलिमा मेरो मन्थली त्यो बुर्जुमानको त्यहाँदेखि ठाडो लाइन छैन कारामा उयसमा त्यहाँ ठुलो एम स्क्वायर।
मेरो भोलि र पर्सि छ छुट्टी। म ल बवाल है यहाँ त। अनि हामी त आफ्टर लङ टाइम पछि भेट भयो नि त दाइ, के के हो?
अँ दामी दामी।
बर्गर खानु पऱ्यो नि त, बर्गर ल्याउनु पऱ्यो नि त। ल चिकन बर्गर छ छैन?
ल बर्गर अहिले हो, अहिले भरे उयोवाला बनिन्छु म
बिफ, म बिफ खाँदैन नि फेरि, चिकन हो
त। अनि चिकन त ब्रिस हुँदैन, ऊ के अरे उयो हट चिकनको पुरै स्लाइस
के? ए ल म आएँ है त बेलुका। ल ल दाजु, ब्रेकफास्ट छ छैन आज? छ
त्यही होला नि के छैन मलाई।
ब्रेकफास्ट कहाँ यहाँ हो र? ल आज चाहिँ ल फाइनली आज पनि ठ्याक्क 14 घन्टा हानेर निस्कियो भर्खरै। अनि आज चाहिँ फेरि खास मेरो 11 बजी छुट्टी हुन्थ्यो नि त, 11 बजी मेरो अफ हुन्थ्यो। अनि खास त हो नि खास दुईजना मात्र भयो। अनि फेरि म बस्दिएको घर त भयो नि त त्यसो गरी अब त्यही भएर बस्दिएको आज त जा भन्दा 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 लास्टमा चाहिँ निस्केर आएको म लास्ट सबै सकेपछि। अनि आज कम नै थियो मान्छे, त्यही भएर बसेको क्या। अनि हाम्रो आज फेरि त्यो उ थियो नि त, यो इभेन्ट थियो नि त, दुई लट थियो इभेन्ट हाम्रो। अन्त दुई लटमा त फेरि यस्तो हुन्छ क्या, इभेन्टमा आउँदाखेरि त्यो एकैचोटि कटौटै आइदिन्छ फेरि। अब अघि चिया खाएको थिएँ, अनि चिया चाहिँ यहाँ हाल्न पर्ने हुन्छ गाई, ठ्याक्क लाएर के खानु पऱ्यो नि त, के के हो। तर खास कफी खाएर नि होला मलाई निन्द्रा नलाग्यो, त्यही भएर मैले खाएन कफी अहिले। आज चाहिँ मेरो कारमा दुईवटा थियो नि त, त्यो पन्चै भएको थिएन। अनि त्यही भएर यसो आज एक्लै हिँडेको ल आज खाइनँ त भनेर। अनि सो मेरो आज चाहिँ फेरि छुट्टी छ है, हिजो गएर आज ड्युटी आएको। आमामा 2 दिन गाइस, अनि 2 दिन कसले गर्छ त्यो ड्युटी आमामा है। अनि अब खास भोलि चाहिँ आज चाहिँ म बेलुकातिर खास दिनभरि सुतेर बेलुकातिर चाहिँ म उता स्कुटर किन्न हेर्न जान्छु होला मेबी है। अब दाइले नि भन्न त भने हे के अरे शुक्रबार जाने भनेर, के हुन्छ अब खास दाइसँग जान्छु कि म खास कि स्कुटर चाहिँ किस्तामा किनिदिउँ कि ह्यान्ड क्यास किनिदिउँ गाइस भनिदिउँ त ल। खास मैले चाहिँ खास ह्यान्ड क्यास किन्नु भनेको, दाइले चाहिँ अब म मिलाइदिन्छु नि त किस्तामा किन, 3 महिना किस्तामा किन भन्छ। अब कस्तो मान्छे है हुन त, तर त्यो पनि सही है फेरि त्यो एकैचोटि दिनु पैसा भयो त ठिकै नहुनुलाई चाहिँ फेरि मैले के सुझाव दिन्छु भने तपाईँहरू पनि दुबईमा स्कुटर त्यस्तै स्कुटर किन्नु, मेरो जस्तै म किनेपछि देखाउँछु, मेरो जस्तै स्कुटर किन्नै छ भने चाहिँ ठ्याक्क मलाई सम्झिनु, म दाइलाई फोन लगाएर दिन्छु, अनि दाइसँग टच गरे हुन्छ। बिहिबार र शुक्रबार फाइनली होइन। अनि आफ्टर लङ टाइम पछि 2 दिन छुट्टी भयो नि त, 2 हप्तापछि भन्नु लङ टाइम थियो भने 14 दिनपछि चाहिँ 2 दिन छुट्टी भयो। फाइनल्ली ठ्याक्क लगाएर म चाहिँ आज दाइसँग ठ्याक्क स्कुटरमा चढेर आएको। अनि त्यहाँबाट दुईजना अगाडि दुईजना ऊ दुईजना केटाहरू हिँडिरह होइन। अनि के आज त कति तपाईँ ढिलो आयो दाइ, किन
कहाँ ढिलो आयो?
चाँडै आयो? म चाहिँ ढिलो आयो भनौँ न होइन, म ढिलो आएको। अनि फेरि दाइको त आमा स्पिडहरू त स्पिड आमा 54 55 अरे आमा। यसको हाई स्पिड कति छ दाइ?
80
ल त देखाइदियो नि त, ल ल ल ल हान्यो ल।
जान्दैन हौ, जानेको दुईजना
एक्लै गयो भने कति जान्छ? ल त म किनेछु, तपाईँहरूमा रेस गर्नुपर्छ है त। रेस ठ्याक्क ल डट हेलमेट किन्छु म, अन्त रेस गर्नुपर्छ ठ्याक्क लगाएर। दाइले चाहिँ मलाई किस्तामा किन भन्छ, त्यो किस्ता के किस्तामा किन्ने हो?
कौन स्कुटर?
अँ ओ my God, what अब लो ब्रेक लागेन, ब्रेक लागेन।
ए मा कसम
ओ नमलो ए ममेलो सही हो,
नो नो अरे मा कसम ममेलाले एकदम नो।
मलाई त थाहा छैन, अब तपाईँहरूको सेक्सनको मान्छे मलाई थाहा हुन्छ दाइ।
त्यो सेक्सनको त सबैको नाम थाहा त मलाई।
ल भन्नु त ल।
जुए, आर्या अनि निशा, क्रिस।
अनि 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 क्रिस फुल नै भन्नु पऱ्यो नि दाइ।
ए फुल लेन त कहाँ भुत्रोबाट भने नि हौ
अब गाइस यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने यस्तो यो साइकलको लागि चाहिँ छुट्टै बनाइदिएको हुन्छ स्कुटरको लागि। अनि स्पिकर बज्छ बज्दैन दाइ?
बच्चा।
स्पिकर बजाउनु पऱ्यो नि त, अनि ट्याक्क लाएर अनि परेन सत्त बस्ने हो। ममेलो गुड नाइट। ए किधर जा रहे हो? हर्न हान्नु न दाइ, हर्न हान्नु दाइ, हेलो हर्न हान्नु ल।
है
दामी बज्दो रहेछ हर्न पनि ल। आज त अनि बाबाले हान्यो नि त, अनि आज त